शासन गर्ने निरङ्कुश व्यवस्था हो यो अहिले चलिरहेको व्यवस्था। त्यसकारणले यो व्यवस्थाको अन्त्य गर्नुपर्छ र जुन नेताले देशैभरिबाट भोट लिन सक्छ, बहुमत भोट लिन सक्छ, त्यसले त्यो जनतामाथि शासन गर्ने अधिकार हुन्छ र त्यो नेता बलियो पनि हुन्छ, त्यसले सुधार पनि गर्न सक्छ, त्यसले जनताको नेतृत्व पनि गर्न सक्छ। हाम्रो पहिलो कुरा त्यो छ। दोस्रो कुरा हाम्रो के छ भने मन्त्रीमण्डल माननीयहरूबाट मन्त्री बनाइनु हुँदैन, किनभने माननीयको काम भनेको नीति निर्माण गर्ने काम व्यक्ति हो, काम हो। जब जो व्यक्तिले नीति निर्माण गर्छ, जसले भ्रष्टाचारका विरुद्धमा नीति बनाउनु पर्छ, जसले अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा नीति बनाउनु पर्छ, जसले जनताको सुरक्षाको बारेमा नीति बनाउनु पर्छ, त्यही व्यक्ति मन्त्री बन्ने हो भने मन्त्री बन्नु भनेको के हो भने डाडु पनि हो, सम्पत्तिमाथि हात हाल्न पुग्नु हो। त्यही जसले नीति निर्माण गर्छ, जसले त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नुपर्ने हुन्छ, समाजमा नियन्त्रण गर्नुपर्ने, नियमन गर्नुपर्ने, त्यसलाई सन्तुलन गर्नुपर्ने हुन्छ, त्यही व्यक्ति डाडु पनि समात्ने, राज्यको धुकुटी समात्ने ठाउँमा गयो भने त्यसले कस्तो नीति बनाउँछ, त्यसले के बनाउँछ भने एउटा मन्त्रीले भ्रष्टाचार जति गरे पनि हुने नीति बनाउँछ। त्यसले एउटा भ्रष्टाचार, संस्थागत भ्रष्टाचार गर्ने नीति बनाउँछ। त्यसकारणले मन्त्रीमण्डल माननीयबाट होइन, जनप्रतिनिधिहरूबाट होइन, विज्ञहरूबाट बनाइनुपर्छ मन्त्रीमण्डल। किनभने अहिले तपाईँले हेर्नुभयो भने कस्ता प्रकारका मन्त्रीहरू र कस्ता प्रकारका माननीयहरू छन् हाम्रो संसदमा हेरौँ, या भारतकै संसदमा तपाईँले हेर्नुभयो भने, भारतको संसदमा तपाईँले हेर्नुभयो भने करिब करिब 80% मान्छेहरू त्यहाँ हत्याराहरू छन्, लुटेराहरू छन्, डाकाका सरदारहरू छन् त्यहाँ। किनभने तिनलाई पैसा चाहिएको हुन्छ, तिनलाई त्यो प्रकारको चाहिँ मन्त्री बन्नको लागि नालायक मान्छेहरू संसदमा चाहिन्छ, रबर स्ट्याम्प चाहिएको हुन्छ, त्यहाँ कानुन बनाउने मान्छे छैन। आज हाम्रो देशमा तपाईँले हेर्नुभयो भने ठिक त्यही प्रकारको पाउनुहुन्छ गिट्टी बालुवाका ठेकदारहरू। एउटा ठेकदार माननीय रहेछ यहीँ कता दैलेखतिरको ठेकदार, यहाँ बड्डीचौरबाट बिजौरा जाने बाटो आज 15, 12, 13 वर्ष भइसक्यो, पैसा आएको छ, खाएको छ, सारा खर्च गरेको छ, बाटो धुलेबान धुलियाम छ, अहिले पनि बाटो बनेको छैन। 40 वर्षदेखि जुन बाटो विद्यापुर के अरे यो बड्डीचौरबाट के अरे बाबिया चौर हुँदै बिजौरा जाने बाटो 40 वर्षदेखि त्यो बाटो त्यस्तै छ, अहिलेसम्म बाटो बनेको छैन। एउटा माननीय थिए शिवराज जोशी भन्ने, उनको पालामा त्यो बाटो कोरिएको थियो। त्यति बेला 52 सालमा पिच भएको रेकर्ड देखाइएको छ, जहाँ कि बाटोमा पिचको कोही नाम निशान छैन। पछि छानबिन गर्दाखेरि त्यसको पिच कसले गर्यो, कसले पैसा खायो, बाटो पिच छ, जहाँ कागजमा पिच छ बाटो जङ्गल छ, त्यहाँ चाहिँ के छ भने त्यो के अरे खजुरीका खारीहरू छन्, भट्टेको खारी छ, धुलै धुलो छ, बाटोमा ढुङ्गा छ, बाटो कहीँ छैन, खाल्डाहरू छ। 40 वर्षदेखि चलेको अहिले माननीयहरू चाहिँ के छन्, ठेकदार छन्। यस्तो प्रकारको व्यवस्था, भ्रष्टहरूको तन्त्र हाम्रो संसदमा को छ? अहिले जति त्यहाँ माननीयहरू छन् ती सबैको झोलामा बही खाता छ, कसैको गिट्टी बालुवाको बही खाता छ, कसैको व्यापारको बही खाता छ, कसैको सुन तस्करीको बही खाता छ, कसैको फाप तस्करीको बही खाता छ, कसैको केटी बेचेको बही खाता होला, कसैको मान्छेको बेचेको बही खाता होला। तपाईँलाई सुन्दा अनौठो लाग्छ, माननीयहरूको खातामा झोलामा यस्ता खाताहरू हुन्छन् भन्ने लाग्न सक्छ। यथार्थ त्यही हो। आज कुनै पनि यस्तो व्यक्ति छैन जो भ्रष्टाचार नगरेको होस्, जसले देशको बेथिति गरेको होस्, जसले मान्छे नबेचेको होस्, जसले सुन तस्करी नगरेको होस्, जसले कुनै प्रकारको तस्करी नगरेको होस्। यस्तो प्रकारको व्यवस्था किन? किनभने यो व्यवस्थाले त्यस्तै खालका व्यक्तिहरूको बार गरेको हुन्छ। आज तपाईँ कर्मचारीको सरुवा गर्ने कुरा गर्नुहोस्, कर्मचारीको बढुवा गर्ने कुरा गर्नुहोस्, या कुनै पनि कामहरू हेर्नुभयो भने त्यहाँ भ्रष्टाचार बाहेक केही पनि हुँदैन। यस्तो प्रकारको व्यवस्था, यसले गर्दाखेरि हाम्रो कुरा के छ भने यसको स्रोत भनेको के हो भने माननीयबाट मन्त्री बन्नु हो। त्यस कारणले माननीयबाट मन्त्री बनाउन हामीले रोक्यौँ भने र विज्ञहरूबाट मन्त्री बनाइने भयो भने र त्यो मन्त्रीहरू जननिर्वाचित कार्यकारी प्रमुखप्रति उत्तरदायी हुने भयो भने यो भ्रष्टाचार बन्द हुन्छ। यो कुरा चाहिँ हामीले दोस्रो कुरा हामीले यो कुरा गरेका छौँ। तेस्रो कुरा हामीले भनेका छौँ, प्रधान न्यायाधीश जनताबाट निर्वाचित हुनुपर्छ। नेपालमा संसारभरि न्यायाधीश निर्वाचित।
हुने प्रणाली कहीँ छैन। मान्छेले भन्छ तपाईँले भनेको कुरा कहाँ छ संसारमा? हाम्रो भनाइ के छ भने संसारमा कहीँ छैन यो कुरा। तर हामीले सुरु गरौँ भने हामीले खनेको बाटोमा संसार हिँड्नेछ, हामीले बनाएको यात्रामा संसार लाइन लाग्नेछ। त्यसकारणले नेपालले हामी गरौँ। हामीले चाहिँ नेपालमा प्रधान न्यायाधीश जनताबाट निर्वाचित हुनुपर्छ, प्रत्यक्ष रूपमा निर्वाचित हुने व्यवस्था हुनुपर्छ। किन? किनभने अहिले प्रधान न्यायाधीश लोकसेवा पास गरेर प्रधान न्यायाधीश हुँदाखेरि त्यो न्यायाधीश हुँदैन, कर्मचारी हुन्छ त्यो। किनभने न्याय प्रणाली र राजनैतिक प्रणाली भनेको एउटै सिक्काको दुईटा पाटा हो। न्याय प्रणाली पनि राजनैतिक प्रणाली हो, मान्छेको जीवनसँग जोडिएको विषय हो। तर अहिले न्यायाधीश कसरी बन्छ भन्दाखेरि ब्रिफकेसका ब्रिफकेस, झोलाका झोला पैसा बुझाएर प्रधानमन्त्रीलाई, मन्त्रीहरूलाई, माननीयहरूलाई झोलाभरिका झोलाका झोला पैसा बुझाएर उनीहरू चाहिँ प्रधान न्यायाधीश हुने गर्छन्। जब एउटा न्यायाधीश झोलाका झोला पैसा बुझाएर न्यायाधीश बन्छ कुनै पनि व्यक्ति, त्यो व्यक्तिले पहिलो हस्ताक्षर गर्ने बित्तिकै उसलाई देशको कानुनले पिर्दैन, उसलाई देशको समस्याले चाहिँ उसलाई छुँदैन। उसलाई केले छोइरहेको हुन्छ भने त्यो झोलामा दिएको पैसा कसरी सङ्कलन गर्ने, कसरी उठाउने त्यो पैसा भनेर त्यसलाई छोइरहेको हुन्छ। त्यसले गर्दाखेरि उसले के गर्छ भने न्याय प्रणाली महँगो हुन्छ। आज तपाईँले हेर्नुभयो भने ठुला ठुला अरबौँ अरबको भ्रष्टाचार ठुला ठुला मुद्दाहरूमा हुने गर्छ, लाखौँ लाखको भ्रष्टाचार साना साना मुद्दाहरूमा हुने गर्छ। सामान्यभन्दा सामान्य मुद्दामा पनि मान्छेले लाखौँ खर्च गर्दाखेरि पनि मुद्दा फैसला हुँदैन, अन्यायमा परेको छ, अत्याचारमा परेको छ। आज तपाईँले व्यापारमा बजारमा जानुभयो भने कपडा किन्दा तपाईँ जति ठगिनुहुन्छ, सामान किन्दा जति ठगिनुहुन्छ, या साबुन स्याम्पो किन्दा जति ठगिनुहुन्छ, स्कुलमा जाँदाखेरि आफ्नो छोराछोरीहरूको पठन पाठन गर्दा जति ठगिनुहुन्छ, लुटिनुहुन्छ, त्यत्तिकै तपाईँ वकिलकोमा जाँदाखेरि लुटिनुहुन्छ, न्यायाधीशकोमा जाँदाखेरि लुटिनुहुन्छ, अदालतमा जाँदाखेरि लुटिनुहुन्छ, त्यो ल फर्महरूमा जाँदाखेरि लुटिनुहुन्छ। किनभने नेपालको न्याय प्रणाली यति भ्रष्ट, यति पतित, यति महँगो, यस्तो व्यापारीकरण छ। किन? किनभने न्याय प्रणाली अँध्यारो कोठामा चाहिँ सम्पादन हुने गर्छ, जनतालाई थाहा हुँदैन, यसको माने के हो त्यो थाहा हुँदैन। त्यसकारण यदि हामीले न्याय प्रणालीलाई जननिर्वाचित हुने गरायौँ भने त्यो जनताको सरोकारको विषय हुन्छ। जति अहिले कुनै पनि मान्छेहरू मन्त्रीको बारेमा, प्रधानमन्त्रीको बारेमा, माननीयको बारेमा, आफ्ना वार्डका अध्यक्षहरूको बारेमा, सदस्यहरूको बारेमा, पालिकाका अध्यक्ष सदस्यहरूको बारेमा जति जानकारी राख्छन्, त्यो कुनै पनि जानकारी वकिलको बारेमा या जिल्ला न्यायाधीशको बारेमा, पुनरावेदन अदालतको बारेमा या प्रधान न्यायाधीशको बारेमा केही थाहा हुँदैन मान्छेलाई। त्यो कर्मचारी भए पनि थाहा हुँदैन, त्यो सर्वसाधारण जनता भए पनि थाहा हुँदैन, त्यो मजदुर भए पनि थाहा हुँदैन, किसान भए पनि थाहा हुँदैन। किनभने उसलाई चाहिँ कुनै सरोकार हुँदैन। त्यस कारणले जनताको सरोकार राख्नको निम्ति, न्याय प्रणालीलाई जनमुखी बनाउनको निम्ति, न्याय प्रणालीलाई राज्यमुखी बनाउनको लागि, देशमुखी बनाउनको लागि न्याय प्रणाली जनताबाट भोट हाल्ने हुनुपर्छ। मान्छेहरूको हातमा पुगेको छ र अहिले यो देश यदि नेपाली जनता ठिक तरिकाले अगाडि नबढ्ने हो भने, यदि नेपाली जनताले साँच्चीकै देशको राजनीतिक व्यवस्थालाई ठिक तरिकाले नबुझ्ने हो भने यो देशले लेन्डुपहरू जन्माउने खतरा पैदा भएको छ। आज तपाईँले सुनिराख्नु भएको छ, यहाँ सुनिराख्नु भएको छ, यहाँ एउटा नारा अगाडि आइरहेको छ, जनमत सङ्ग्रह। नेपाल कम्युनिस्ट पार्टीको नेता हुँदाखेरि जनमत सङ्ग्रहको नारा त्यति बेला मैले अगाडि सारेको थिएँ, विप्लवसँग हामी साथै हुँदाखेरि त्यो नारालाई पार्टीको नारा बनाइएको थियो। त्यति बेला हामीले जनमत सङ्ग्रहको नारा माथिल्लो कर्णाली भारतीय कम्पनीले दिने या नेपाली जनताले आफै नै सम्पत्तिले निर्माण गर्ने त्यस्तो विषयमा जनमत सङ्ग्रह गरिनुपर्छ भनेका थियौँ हामीले। नेपालको 51% महिला भएको देशमा नेपालको मन्त्रीमण्डल 51%ले चलाउने या 51% महिलाले चलाउने या पुरुषहरूले चलाउने भन्ने बारेमा जनमत सङ्ग्रह गर्न सकिन्छ भन्ने कुरा थियो हाम्रो। यस्ता कतिपय आन्तरिक विषयहरूमा हामीले जनमत सङ्ग्रहको कुरा गरेका थियौँ त्यति बेला। तर आज म सुन्दैछु। आज देशमा नारा लागिरहेको छ, राजतन्त्र चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गराउने धृष्टता यहाँका शासकहरूले गर्न खोजिरहेछन् भन्ने मैले सुनिरहेको छु। यदि नेपालमा राष्ट्रिय